आमा नमस्कार।
नमस्कार बाबु,
सन्चै हुनुहुन्छ?
ठिकै छु।
ओके, सधैँ आराम रहनुहोस्, सकुशल रहनुहोस्, स्वस्थ रहनुहोस्, हाम्रो पनि तपाईँलाई प्रार्थना छ।
तपाईँहरूकै सद्भावनाले म बाँचिरहेको छु।
हजुर, अहिले अब भर्खरै नेपाल सरकारमा रहेका माननीय मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्यो। जनताको घरमा चाहिँ तरकारीमा हाल्ने नुन छैन, अनि मन्त्रीहरूको नेताहरूको घरमा चाहिँ सुनै सुन देखियो क्या आमा। त्यो तपाईँले हेर्नुभयो, कसको कति कति सुन रहेछ हेर्नुभयो हजुरले?
पढे पढे।
के हो यो आमा, यो जनताको घरमा त तरकारीमा हाल्ने नुन छैन, नेताको चाहिँ मन्त्रीकोमा त सुनै सुन रहेछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
बाबु, म त्यो बुढी हुँ। अघि नै मैले दुईजना नानीहरूलाई भने, फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धान दिन्थे, 5 रुपियाँ फ्याँकेपछि एउटा खसी आउँथ्यो,
हजुर। हजुर हजुर
1 पैसाको दुईटा अन्डा आउँथ्यो।
हजुर
भनेदेखि त्यस्तो युगमा आएको। त्यो बेलामा मेरो बोजूले आफ्नो एउटा सुनको फुल किचेर तिनटी बुहारीलाई 5-5 तोलाको तिनटा सुनको फुल बनाइदिएको थियो अरे।
हजुर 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 हजुर
भने त्यो बेलामा त सुन त मान्छेले यति राख्थे कि अहिले पो तपाईँहरूलाई धेरै लाग्छ।
हजुर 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 हजुर
ती नेताहरूको पासमा यति तोला सुन उति तोला सुन भनेको हुनाले तपाईँहरूको पासमा चाहिँ सुन किन्ने पैसा छैन।
हजुर हजुर आहा
त्यसो भएको हुनाले तपाईँहरूलाई चाहिँ र धेरै लाग्छ।
हजुर
ती त्यस्ता नेताहरूलाई मैले भने ती परिवारै नभएका सुमन गुरुङको पनि पैसा जग्गा जमिन पैसा पनि धेरै रहेछ, सुन पनि रहेछ भनेको।
हो।
उसको बाजे त तालुकीदार रे, अनिखेरि त उसको बाबु लाउरे रे, अनि तिनका त हुने नै भए बाबु।
ए ह ए हजुर हजुर।
यस कारणले
भनेपछि यो स्वाभाविक नै छ।
स्वाभाविक नेपालीहरूको स्वभावमा सुन चाँदी अलिकति पैसा बटुलेर राख्ने स्वभाव हाम्रो
हजुर हजुर हजुर
त्यस प्रकारको हामी व्यवहार गरेर बस्ने मान्छे नेपालीहरू।
हजुर हजुर।
अलिकति सुन छैन साथमा भनेदेखि, केही गहनाहरू छैन भने, अलिकति पैसाहरू खातामा छैन भने नेपालीलाई नेपाल हुँ भन्ने स्वाभिमानै हुँदैन। यस कारणले त्यति कोही धेरै होइन, त्यो बडाभारी धेरै पैसा होइन त्यो आजकलको जमाना।
अब भन्दा पनि तपाईँको अहिले सुनको भाउ एक तोलाकै 3 लाखभन्दा माथि पुगेको छ।
त्यही भएर तपाईँलाई धेर लाग्यो।
अब अहिलेका प्रधानमन्त्री बालेन शाहसँग मात्रै, बालेन शाह होइन, बालेन शाहको श्रीमतीसँग मात्रै उहाँको गरगहना मात्रै 190 तोला रहेछ होइन, गरगहना अरे 190 तोला होइन। अनि तपाईँको अर्थमन्त्री स्वर्णिम वाग्लेसँग तपाईँको 45 तोला होइन, शिशिर खनाल जो हुनुहुन्छ उहाँसँग 22 तोला होइन, अर्को तपाईँको विराज भक्त श्रेष्ठसँग 15 तोला, सुधन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँसँग 89 तोला होइन, सुनिल लम्सालसँग 30 तोला, सोभिता गौतम जो हुनुहुन्छ मन्त्री, माननीय मन्त्री, उहाँसँग 15 तोला, सीतावादी जो भनिएको छ होइन, जो पिछडिएका समुदायबाट बिलोङ्स गर्नुहुन्छ उहाँसँग नै रहेछ 18 तोला त। तपाईँको अरू के अरे यो प्रतिभा रावल भन्ने जो माननीय हुनुहुन्छ उहाँसँग 25 तोला, निशा मेहता भन्ने उहाँसँग 30 तोला, सस्मित पोखरेल हुनुहुन्छ उहाँसँग 25 तोला, खडकराज पौडेल भन्ने उहाँसँग तपाईँको 11 तोला, डाक्टर विक्रम तिमल्सेनासँग 19.5 तोला, सीता चौधरी होइन उहाँसँग 5 तोला, गौरी कुमारी यादवसँग 180 तोला, रामजी यादवसँग 80 तोला लगायत थुप्रै थुप्रैसँग सुनै सुन सुनै सुन होइन। यो कतिले शङ्का गरे क्या आमा होइन, जेनजी आन्दोलन पनि भर्खरै भएको होइन, आन्दोलन अगाडि नै उहाँहरूको यति धेरै सुन थियो कि आन्दोलन पछाडि आयो सुन भनेर शङ्का गर्न थाले के।
ए बाबु, अब मेरा आमाका 20 तोलाका बाघमुखे सुनको चुरा थियो।
हो हो हो।
अनि पछि घटाएर आमा मर्ने बेलामा 14 तोलाका रहेछन्।
त्यो मलाई दिएको थियो।
हजुर। ए अँ।
14 तोलाको।
हजुर।
आमा स्वर्गवास हुनुभयो।
हजुर।
त्यो चाहिँ र आमाले मेरो हातमा दिनुभयो।
हजुर।
मेरो म क्रिया काज गर्ने छोरी भनेर मलाई दिनुभएको भनेदेखि अब त्यस्ता हाम्रा बोजूले 15-15 तोला सुनको तिनटी बुहारीलाई 15 तिया 45 त 15 30 45 15 चौको 60।
हजुर। हजुर। हजुर।
15 45।
हजुर हजुर।
45 तोलाको सुनको बाला बनाइदिएको। आफ्नो एउटै सुनको फुल मासेर 5-5 तोलाको तिनवटा सुनको फुल बनाइदिएको रे भन्छन्।
हजुर।
यस कारणले पहिलेको जमानामा यी धेरै लाग्दैनथे।
हो हो हो।
अचेलका जमानाका तपाईँहरू नानीहरूलाई चाहिँ र सुनको भाउ बढेर 3 लाख 4 लाख पुगेको छ।
पुग्यो पुग्यो।
यस कारणले त्यो ओहो फल्लाको पासमा यति तोला सुन, ढेस्काको पासमा यति तोला सुन भन्दा धेरै लागेको मात्रै हो।
तर अब उहाँहरूको सम्पत्ति हो, कमाउनु राम्रो हो, उहाँहरूले दुःख गरेर मेहनत गरेर कमाउनु भयो होला। तर अहिले जनताको अवस्था चाहिँ के छ भने तरकारीमा हाल्ने नुन छैन क्या आमा अहिले। जनताको अवस्था त्यो छ अहिले।
होइन, त्यो अवस्था जनताको हुनु त्यो जनताकै गल्ती छ।
ए हजुर।
कसरी छ भनेर सोध न मलाई।
कसरी छ आमा?
बाबु, अर्थ केही नभए तापनि लु गाउँमा रहेछु रे, म सुकुम्बासी रहेछु रे।
हजुर हजुर।
मैले मेरो जग्गा जमिन पनि रहेनछ। ए गाउँले म यहाँ तिनवटा निबुवाको बोट रोप्छु।
हजुर।
हुन्छ भन्दा हुन्छ हुन्छ रोप भन्छन् सबैले। तिनवटा निबुवाको बोट रोपेदेखि वर्षको 3 लाखको चुक बेच्थे।
ए अँ।
भनेदेखि हामीमा काम गरी खाने
जोस जाँगर छैन,
प्रवृत्ति नै छैन, प्रवृत्ति नै छैन। खास गरिकन यो मूल आदिवासी जनजातिमा त झन् छँदै छैन ट्याप्पै। तपाईँ हामी राई, लिम्बू, गुरुङ यो तरिका होइन, अल्छे चाहिँ होइन, प्रवृत्ति नभएको, त्यस प्रकारको धारणा नराख्ने,
अल्छे है। ए मेहनत नगर्ने, परिश्रम नगर्ने।
खालि खान पायो भनेदेखि मजाले दिनभरि बस्ने त्यस्ता बानी। गफ लायो, जाँडको डब्का उठायो, घट्ट एक डब्का पियो, फेरि ए अरूले निगार्छ भने हाल भन्यो, बस्यो दिनभरि, खायो बस्यो। त्यस प्रकारको प्रवृत्तिको यो त भन्नुहोस् त 2007 सालदेखिको जनजागृति आएको, जनतालाई पुरा सुम्पेको। आज त कुन जनजातिको छोराहरू प्रधानमन्त्री भएछ? बल्ल
मरिचमान श्रेष्ठ हुनुभयो क्या अरे?
बल्ल अहिले बालेन शाह मधेसे एरियाबाट प्रधानमन्त्री भयो भने सबै बाजे र काजीले मात्रै डाडु बनाएर ल्याएछन्, उनीहरू मात्रै मन्त्री भएछन्।
हो हो।
5-5 चोटि, 4-4 चोटि, 3-3 चोटि बाजे र काजीहरू भएछन्, अरूले त मुख भएछन्, बसेका छन्। तरिका। म पश्चिम घुम्न गएको थिएँ बाबु, सबै त्यो गुरुङ गाउँ त साँचो लगाएका छन्।
ए अँ, घरको मूल ढोकामा चाबी छ।
कहाँ कमाउन गएका छन् भन्छन्, कति कमाउनु हो भने त्यस्तो हालत।
यो एउटा हाम्रो नराम्रो भन्नु या राम्रो भन्नु होइन, के छ भने हाम्रा युवाहरू 17-18 वर्ष पुग्न पाएको छैन, तपाईँको लाउरे लाग्ने भनेर डोकोमा ढुङ्गा बोकेर उकालो ओह्रालो कुद्छन् होइन। त्यति गरिसकेपछि लाउरे लाग्ने त लागिहाल्यो, उसले पैसा कमायो, जीवन सुधार्यो। नलाग्नेहरू लाउरे पनि लाग्न सक्दैन, यता पढाइ छोडेर जागिर खाने मौका पनि गुमाउँछन्। त्यो भएर समस्या आएको हो कि के हो?
त्यस्तै त्यस्तै प्रवृत्तिले गरेर मूल आदिवासी जनजातिहरूमा चाहिँ त्यो यसरी राजनीति गरौँ, प्रधानमन्त्री बनौँ, मन्त्री बनौँ, यसो बनौँ भन्ने प्रवृत्ति नै छैन बाबु। अब तपाईँ हामी त लु गाउँघरमा बसेको, दुर्गम क्षेत्रमा बसेको मान्छेहरूमा त्यस्तो जागृति पनि आएन भनौँ। तर काठमाडौँ, ललितपुर, भक्तपुरका यी मूल आदिवासी जनजाति नेवारहरू त यहीँकै हुन्, रैथाने हुन्।
हो, रैथानेहरू हुन्।
यहाँ उन्नति प्रगतिको पहिलो कदम नै कहाँबाट सुरु हुन्छ भन्दा यही ललितपुर, काठमाडौँ, भक्तपुरबाट सुरु हुन्छ।
हो हो हो
पहिलो उन्नति प्रगति जे भए तापनि देशको सबभन्दा पहिलो हावा चाहिँ कसलाई लाग्छ भन्दा यिनै नेवारहरूलाई लाग्ने।
हो हो हो
तिनी पनि हामी जस्तै छन्, उनीहरूले पनि पाएको छैन भने यस कारणले प्रवृत्तिले नै हुन्छ बाबु।
हो। त अघि आमाले यो प्रवृत्ति भएन भन्नुभयो आमाले होइन, यो हाम्रो यो मूलवासी आदिवासी जनजातिमा चाहिँ श्रम गर्ने प्रवृत्ति नै भएन भन्नुभयो।
यहाँ श्रम गर्छन्, यस्ता प्रकारका कामहरू गर्दैन जो कि धन कमाउँ, यसरी उद्योग गरौँ, केही त केही गरौँ न, त्यस्तो प्रकारको मानसिकता नराख्ने।
गर्छन्, गर्दैनन्।
ती नेवारहरू यहाँ तीन सहर नेपालका नेवारहरू त्यही जात्रा, त्यही भोज, त्यही त्यसैमा मग्न छ।
अब अहिले माननीय मन्त्रीहरूको सम्पत्ति देख्दा सर्वहारा चाहिँ लागेन है, सर्वहारा चाहिँ होइन रहेछन्।
होइन, बत्ती हो
ठिक छ, हामी बोलौँ, सर्वहारा चाहिँ देखिएन क्या,
होइन, सबै कमाउने खाने खालका। एउटा निस्क्यो नि वादी,
वादी सीतावादी भन्ने क्या। हजुर। अब आमाले यसो भनिरहँदाखेरि पछिल्लो समय हर्क साम्पाङ जो हुनुहुन्छ आमालाई भेट्न पनि आउनु भएको थियो, तपाईँबाट आशीर्वाद पनि लिनुभयो उहाँले होइन, तपाईँकै आशीर्वाद लिएर गइसकेपछि उहाँ अहिले माननीय हुनुभएको छ होइन। हर्क साम्पाङ आशीर्वाद उहाँ एकदम हतारमा हुनुहुन्थ्यो, हतारमा भए पनि म आमाको आशीर्वाद लिन्छु भनेर आउनु भएको थियो, आशीर्वाद मात्रै लिएर फर्किनु भयो होइन। हामी आएको थियो भिडियो खिच्नु, उहाँ माननीय हुनुभएको छ। उहाँको पार्टीले अहिले उपसभामुखमा एउटा सीमान्तकृत समुदाय ठाकुर समुदाय जो मधेसको सीमान्तकृत समुदाय हुनुहुन्छ उहाँबाट चाहिँ बिलोङ्स गर्ने रुबिना ठाकुरलाई उपसभामुख बनाउनु भएको छ।
उपसभापति भएको छ।
तर हर्क साम्पाङ चाहिँ श्रम गर्नुपर्छ है, काम गर्नुपर्छ है, टेक्नोलोजी टेक्नोलोजी भनेर मात्रै हुँदैन। एआईको जमाना त हो, तर एआईले खेतमा गएर धान रोपिदिँदैन, उसले तरिका सिकाउला, तर एआईले धान रोप्दैन, धान उसले ल्याएर चाहिँ गर्दैन। खेतमा गएर धान रोप्ने पनि हामी आफैले हो, ल्याएर पकाएर खाने पनि आफैले हो, त्यसैले श्रमदान गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अहिले पश्चिममा उहाँ गएर के अरे श्रमदानबाट विकट ठाउँ रहेछ, त्यो ठाउँमा चाहिँ तपाईँको पुल पनि बनाइदिँदै हुनुहुन्छ। फेरि त्यो ठाउँ चाहिँ कस्तो रहेछ भने नि आमा, टेलिफोनको नेटवर्क पनि नलाग्ने, त्यही अहिले जुन ठाउँमा झोलुङ्गे पुल बनाउँदै हुन्छ त्यो ठाउँमा 35 जना मान्छे तुइनबाट खसेर मरिसकेका रहेछन्। अनि वरतिर परतिर पुल नभएको बाध्यताले तुइनबाट स्कुल जानुपर्ने, त्यही तुइनबाट झुन्डेर जानुपर्ने, त्यस्तो ठाउँमा चाहिँ अहिले धर्म काम गर्दैन, त्यहाँको जनता धुरु धुरु रुँदैछन्। हर्क साम्पाङ त हाम्रो लागि भगवान् भनेर आउनुभयो, कुनै नेता यसरी आउनु भएको थिएन भनेर भिडियोहरू छ्यासछ्याती आइरहेका छन्। अब यो हर्क साम्पाङको पछिल्लो राजनीतिक कदमलाई चाहिँ कसरी यहाँले बुझ्नु भएको छ आमा?
बाबु, हर्क साम्पाङले जो पछिल्लो प्रयत्न गर्नुभयो त्यो चाहिँ धेरै समझदारीको प्रयत्न गर्नुभयो, राष्ट्रिय स्तरमा आफ्नो दललाई पुर्याउनु भयो।
हो हो हो।
तर मलाई त्यो दार्चुलामा गएर काम गर्नु गएको चाहिँ मन परेको छैन।
किन आमा?
किनभनेदेखि बरु यो यहाँ सबै पुल बगाएको छ बिपी राजमार्गको।
हजुर।
पूर्वका जनताले भोट दिएको दार्चुलामा गएर काम गर भनेर होइन नि।
होइन,
आफ्नो पूर्व एरियामा कमी कमजोरी भएका चिजहरू पूर्व एरियाको चाहिँ र पुलहरू बगाएका बगाएका छन्, बाटो भत्काएका भत्काएका छन्, बनाउनु सकेका छैन।
गरे हुन्थ्यो।
अहिले चाइनाले आएर एउटा बगर पहिरो बनाइदिने भएको छ भन्ने त्यस्तो हालतमा चाहिँ र यहाँ चाहिँ र भत्ताभुङ्ग छोडेर दार्चुलामा गएर नाम कमाउनु जाने, यो त तपाईँ भन्नुहोस् न, तपाईँले पाएको छोरा तपाईँको चाहिँ सेवा नगरेर काठमाडौँमा आएर काठमाडौँका धनाढ्यलाई चाहिँ सेवा गर्छ भने त्यो पनि कोही छोरा हुन्छ त?
त्यो यस्तो रहेछ आमा।
यस कारणले माननीयलाई भोटको किन हालेको भन्दाखेरि हाम्रो देशको विकास गर्ला, हामीलाई न्याय दिलाउला, हामीलाई कानुन दिलाउला भनेर गरेको।
ए हो
टाठा छन्, बाटा छन्, हाम्रो लागि केही न केही टाठा बाठा काम कुरो गर्छन् यिनले भनेर भोट हालेका।
हो हो।
दार्चुलामा गएर काम गर भनेर भोट हालेको होइन।
त्यो होइन, आमाको कुरा पनि ठिकै हो, तर अब नेपाल भनेको एउटा घर हो, नेपालमा बस्ने सबै हामी नेपाली हौँ, एउटै घरको परिवार हौँ। चाहे तपाईँको पूर्वको मेचीमा बस्ने नेपाली होस्, चाहे चाहिँ पश्चिमको महाकालीमा बस्ने नेपाली होस्, चाहे तराईमा बस्ने नेपाली होस्, चाहे हिमालमा बस्ने नेपाली होस्, हामी सबै एउटै हौँ। तपाईँको पश्चिममा समस्या पर्दा पूर्वमा पनि दुख्छ, तपाईँको हिमालको शेर्पालाई चोट लाग्दाखेरि तराईको मधेसी समुदायमा दुख्छ। त्यो कारणले
त्यसो भए त विश्व नै सबै हामी एकै हो नि।
हजुर, तर के छ हो
मान्छे विश्वभरिका मान्छे हामी मान्छे हौँ, सबै एउटालाई यसो घोचेदेखि दुख्छ भने
हो हो, तर यहाँ काठमाडौँको समस्या भन्दा, पूर्व धरानको समस्या भन्दा होइन, त्यहाँ अझै छिटो चाहिएको रहेछ नि त। त्यहाँ झोलिङ चाहिँ सानो सानो 8-10 वर्षको बच्चाहरू चाहिँ सानो डोरीमा यत्रो खोलाको भङ्गालोमा चाहिँ तल बगिरहेको छ खोला, माथि बल गरी तरिराखेको छ।
खैर त्यसको त्यो तपाईँले अहिले तुइन भनेको अहिले तपाईँले सुन्नुभयो होला, हामीले त हाम्रा मावलमा हेरिरहेका।
हजुर, तर्नुभयो तुइन?
पहिले पुल नहुँदा त त्यही तुइनबाटै त वारपार गर्ने नि।
तुइन त है, हो हो हो।
मावलो जानु पर्यो भने तुइनबाट जाने त हो नि।
कति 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 दुःख हुन्थ्यो हजुरलाई, कस्तो लाग्थ्यो तुइन तर्दाखेरि?
त्यहाँको झोल पुल त्यस्तै हुन्थ्यो, फलामे पुल, यसरी लच्किने यसरी हल्लने, अनि पुल चाहिँ त्यस्ता हुन्थे।
हो,
अनि त्यो तुइनमा बाटो वार चढ्नु पर्थ्यो। अब हामी त केटाकेटी मान्छे, तको कुर्सीमा बसेर त बसेर सुरुरु तान्थे।
ए ए अँ होइन, तपाईँहरू त अलिक आधुनिक राम्रो खालको तुइन तर्नुभएछ। त्यो दार्चुलामा भएको तुइन त आफै डोरी तान्दै तर्नुपर्ने रहेछ
कोही नभएपछि त आफै तानेर पनि त तर्नु पर्यो नि।
आफै।
अब हामीसँग त भरिया हुन्थे, ए हुन्थे, तब त तिनले तार्थे।
हो हो,
मेरो मावलो जाँदाखेरि त्यसरी तरेर जानु पर्थ्यो बाबु।
त्यसै जानुहुन्थ्यो है।
त्यहाँ धान खेत त मेरा मामाका मात्रै थिए, मावली बाजेका मात्रै।
हजुर, ए अँ
भात भन्नु तैँले दसैँ तिहारमा एक साग मात्र खाइस् भने जस्तो त्यो दसैँ तिहारमा भात खाने धान भैया खुब हुने
अँ अँ ए गैया, त्यो बारीमा पानी नलाई रोप्ने गैया।
बारीमा।
ए तर भात चाहिँ अलिक जर्रो हुन्छ अरे। अब त्यतिखेर धान चाहिँ खुब फलाउनुहुन्थ्यो है आमा त्यो तपाईँहरूले त्यति बेला?
मेरा बाजेका 100-150 मुरी धान हुने खेत थियो।
ए
त्यसैमा तिते
ए अँ
माछा फुल्थ्यो।
ए त्यहाँ खेतमा
अनिखेरि त्यो तिते माछा माथि जाँदा चाहिँ छोडिदिने, अनि माथि गएर फुलसुल पारिसकेपछि फर्कँदाखेरि चाहिँ अनि खोँगा थापेर खाने।
खाने मिठो हुन्थ्यो तिते माछा?
तितो गरेको पकाउँदाखेरि मिठै हुन्थ्यो नि बाबु माछा।
मिठो हुन्थ्यो है माछा त हो। त्यतिखेर त तपाईँको
यत्रो बाबु यत्रो गो गरेर आउने खोलाबाट।
है, त्यतिखेर त मासु खानु पनि दसैँ कुर्नु पर्थ्यो, अहिले जस्तो हुँदैन थियो होइन?
तर मेरो मावलोमा त्यस्तो थिएन बाबु।
ए अँ
गाई गोठ अलग, भैँसी गोठ अलग, कुखुराको अन्डा टिप्नलाई त्यो चुकेको अन्डा चाहिँ र जसले टिप्छ त्यसले खान पाउने के।
ए काँचै?
अनि काँचकै काँचै पकाएर खानुपर्छ नि।
ए पकाएर, ए अँ
अनिखेर त भैँसी गोठ गाई गोठबाट घिउ आएको बेलामा त्यो पातले ढाकेर ल्याएको पातको घिउ सोरेर पनि हामी एक माना डेढ माना घिउ बनाउँथ्यौँ।
ए
त्यस्तो हुन्थ्यो। गाई गोठ अलग्गै, भैँसी गोठ अलग्गै, भेडा गोठ अलग्गै, कुखुराको गोबर अलग्गै। कुखुराको फुल बिहान टिप्न जाँदाखेरि डालोभरि हुने बाबु।
ए अँ
अनिखेर त 5-10 पाती त दिनका दिन कुखुराको चारो सर्नु पर्ने। अनि मेरा बाजेका 3टा घर लाइनसँग राखेको, अनि ठुलो घर मूल घरको वरिपरि अँगान।
अँ ए अँ
अनिखेर त बिहान कुखुरा छोड्यापछि डालोभरि
अन्डा, अँ
चारो लिएर अनि चारो सर्दै अन्डा घुम्नु पर्ने अँगानभरि सबै कुखुराहरू 3-4वटा गोणका कुखुराहरू छोडेर अनि खान्थे तिनीहरूले।
त्यस्तै त्यो अर्ग्यानिक खाएर त तपाईँ आजसम्म तगडा हुनुहुन्छ त।
खैर जेले भए पनि तपाईँहरूले सोधेको कुरो भन्नलाई तयारै छु।
आमा नि आज तपाईँ 96 वर्ष पुग्नुभयो है, तपाईँलाई आज जीवनमा यो चाहिँ गर्नु पर्थ्यो, यो चाहिँ गर्न सकिएन भन्ने केही त्यस्तो मनमा छ आज गुनासो जिन्दगीदेखि?
छैन बाबु, केही पनि छैन। जे भगवान्ले जे गराउनु भयो मैले चित्त बुझाएको छु। अब जुन स्थितिमा राख्नु भएको छ, म बाबु 24-25 रोपनी जमिन गैरी गाउँ बालाजुमा, 12-13 रोपनी माङकाल बौद्धमा, अनि 5-6 रोपनी जमिन, 6-7 रोपनी जमिन गागलफेदीमा, ती सबै सिद्ध्याएँ।
हजुर, ए के गर्दा सिद्धियो आमा?
अनि मेरा आमाले 12-13 बिघा जमिन दिएको, यो 4 बिघाको त एउटै जिरायत, जो 10 मुरी धानमा पनि नखाने त्यस्ता जिरायतमा मेरा आमाले 200 मुरी झरुवा धान, 15-16 मुरी त ऊ त्यहाँ धान मात्रै रहेन, मकै पनि रोप्थे, मकै पनि चाहिन्थ्यो।
ए ए
अनि 1500 60-70 मुरी त मकै हुने त्यस्ता खेतहरू मलाई दिएको। मैले 2,13,000मा बेचिदिएँ त्यो
ए किन?
चुनाव लड्नलाई।
ए
माथि अम्बोटे भन्ने ठाउँमा आमा चाहिँ र मलाई त्यहाँ दिएर तल झर्नुभयो। अनि यसो सोचेँ यही खेत बेचेर चुनाव लड्नु पऱ्यो। 5 कट्ठाको प्लट चाहिँ र स्कुललाई दिएँ, अनि अरू चाहिँ बेचिदिएँ,
त्यो बेचेर चुनाव लड्नुभयो।
चुनाव लडेँ। भनेदेखि त्यस्तो सबै कुरो छ।
कति कति खर्च हुन्थ्यो आमा त्यति बेला तपाईँ चुनाव लड्दा?
बाबु मेरो खर्च गर्ने ढङ्ग भिन्दै थियो।
ए
एउटा 55 गाउँ पञ्चायत, एउटा गाउँ पञ्चायत के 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 गर्नु छ यहाँ भन, खानेपानी बनाउनु छ कि हिँड्ने बाटो बनाउनु छ कि कलभर्ट बनाउनु छ कि स्कुललाई छाना हाल्नु छ कि, अनि उनीहरूको समस्या बताउ थियो।
अँ अँ अँ
खानेपानी छ भने कहाँबाट कहाँ कति ल्याउने, कति किलोमिटर, यति यति भए यति पैसाले हुन्छ ल भनेर त्यही बेलामा पहिले गएको बेलामा घुमेको बेलामै दिने। यहाँ कति मतवाली कति छ, जनता बाहुनेहरू कति छन्, यति बाहुनेहरू यति मतवाली, ल मतवालीले जाँड खाने पैसा यो, बाहुनेहरूलाई चिया खाने पैसा यो भने, ल एकजना मतवालीबाट एकजना बाहुनेहरूबाट मेरो प्रतिनिधि भएर त्यहाँ तपाईँहरूले चुनाव गराउने निस्क, ल चुनाव लडेको बेलामा खर्च यो भनेर 100 200 200-200 दाममा हातमा हालिदिन्थे।
अँ यो अँ अँ
त्यहाँपछिबाट अनिखेरि स्कुलको छाना भयो, ल यति हजार भए स्कुलको छाना पुग्छ, खानेपानी यति हजार भयो खानेपानी आइपुग्छ, यति हजार भए यो कलभर्ट बन्छ भनेर म फेरि दोहोरेर अब पैदल आउनुपर्ने बाबु, यातायात थिएन, 55 गाउँ पञ्चायत, अनि फेरि घुमेर आउनु सम्भवै थिएन।
अँ थिएन थिएन हो है, सकिँदैन, थिएन थिएन,
अनि एकैचोटि घुमेको बेलामा सबै टाकटुक सब टुक टाकटुक पारेर अनि हिँड्थेँ।
बाँडिराख्यो। रमाइलो थियो है त्यो बेला पनि।
म काम गर्ने मेरो बानी नै रमाइलो बाबु।
रमाइलो रमाइलो।
म नर्स भएर जब जनकपुरमा आएर 3 वर्ष बसेँ, पेसा चाहिँ नर्सको, काम चाहिँ र सामाजिक गर्थेँ।
नर्सको
फल्ना ठाउँमा खानेपानी छैन, त्यो जिल्ला पञ्चायतको सदस्यहरूलाई अञ्चलाधीशहरूलाई गइगरिकन बम बम भड्काएर खाने, त्यहाँ एउटा चापाकल हाल गाड भन्थे। स्कुल छैन भने स्कुल खोल्नु पर्यो भनेर जनकपुरमा स्कुल, जलेश्वरमा स्कुल खोलिदिने, सिलाइ बुनाइ गर्ने सारा व्यवस्था मिलाइदिने, यस्तो सबै काम गर्थे।
म चाहिँ त्यो आएको तलब पनि समाजसेवामै खर्च गर्नुहुन्थ्यो नर्स हुँदा आएको तलब?
अनि बाबु 75 रुपियाँ दाम भारतले दिन्थे।
ए भारतले
भारतमा ट्रेनिङ गरेको हुनाले अनि त्यो ट्रेनिङहरूलाई 75 रुपियाँ भारू दिन्थ्यो।
ए
त्यो 75 रुपियाँ भारू त्यो बेलामा त 75 लाख जस्तो हुन्थ्यो।
75 लाख। 75 रुपियाँको के के किन्न सकिन्थ्यो आमा त्यति बेला?
75 रुपियाँले
के के किन्न सकिन्थ्यो? जग्गा जमिन आउँथ्यो होला, सुन आउँथ्यो होला।
तपाईँ कस्तो मान्छे भन्दैछु या फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धन आउँथ्यो।
त्यस्तो अवस्था थियो
है।
पछि म 11, 12, 13 साल तक त्यहाँ 3 वर्ष बसेर अनि 13 सालमा फेरि म शास्त्री पढ्न गएँ बनारस।
बनारस जानुभयो।
अनि बनारसमा गएर 4 वर्ष बसेर शास्त्री पढेर आएँ।
ठिकै छ। शास्त्री पढेर आइसकेपछि मन्त्री बन्नुभएको?
शास्त्री पढेर आएपछि अञ्चलाधीशलाई भेट्न गएको, दिलबहादुर श्रेष्ठ थियो इनरुवाको अञ्चलाधीश।
ए अँ
उसलाई भनाएर छ त्यहाँ जनकपुरका नेताहरूले, हाम्रो जस्तो घुम्टो र पर्दा प्रथा भएको ठाउँमा त भद्र कुमारी घले जस्तो मान्छे चाहिन्छ महिला सङ्गठनमा।
अँ अँ
अनि आमाले भन्नुभयो, नानी तँ त पढे लेखे मान्छे, अञ्चलाधीशलाई चिनाइदे, अञ्चलाधीशहरू काम हामीलाई परिरहन्छ भनेर भन्नुभयो। लु जाउँ त भनेर 3 दिनको बाटो भरिया लाएर सामान खाजा बाटोमै बास बस्दै गयौँ।
अँ अँ अँ
उहाँ गएको त भद्र कुमारी घले र उसकी आमा आएको छ भेट्नु भनेर, त ले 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 मैले खोजेको मान्छे आइपुगेछ भनेर।
अँ
अनि अञ्चलाधीशले सुब्बा जा 1 रुपियाँको अबिर किनेर ले भनेर, मलाई त अबिर बाबु त्यो अबिर त्यो अञ्चलाधीशले लगाइदिएको टिका साह्रै शुभ थियो।
अँ
पञ्चायती व्यवस्थाभरि मान्ने हुन पाएँ, राज्य मन्त्री पनि भए, सम्मान्य सदस्य पनि भए।
हो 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 हुनु पाउनुभयो।
भने कति शुभ टिका लगाइदिएर छ अञ्चल सभापतिको। र त्यसरी महिला सङ्गठनमा 3 पटक अनि पञ्चायतमा 5 वर्षको लागि जनमत सङ्ग्रहपछि फेरि पञ्चायतको प्रतिनिधि भएर सिन्धुलीको प्रतिनिधि भएर चुनाव लडेँ, जितेँ।
चुनाव लडेर जित्नुभयो। अब तपाईँसँग लामो राजनीतिको अनुभव छ होइन, उहिले उहिले उहिलेदेखि आजसम्मको राजनीतिक अनुभव छ तपाईँलाई, सबै देख्नु भएको छ, भोग्नु भएको छ। अब नेपालमा चाहिँ प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा जानुपर्छ क्या आमा जहिले पनि। यसपालि पनि तपाईँको अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह पनि भारत भ्रमणमा जाने चाँजोपाँजो मिलाउँदै हुनुहुन्छ। यो किन जानुपर्ने भारत भ्रमण? यो भू राजनीतिले गर्दा हो कि किन हो? तपाईँले धेरै पल्टदेखि भोग्दै बुझ्दै आउनु भएको छ, के हो खास आमा यो भारत भ्रमण नगई नहुने?
बाबु तपाईँ अहिले यहाँ जब जति पनि देवी देउता शिव नारायण छ, यो हाम्रो होइन,
ए कसको त आमा?
यो भारतको हिन्दू धर्म।
ए अँ, हाम्रो चाहिँ के थियो त?
हाम्रो चाहिँ त खालि बुद्ध, यो गौतम बुद्ध होइन, बुद्ध पनि नवबुद्ध भन्ने।
ए अँ ए अँ,
त्यो मैले लेखेको वेद तपाईँहरूलाई दिएको छैन, पढाएको छैन।
दिनुभएको छ, दिनुभएको छ, पढेको छु अलिअलि पढेँ, तपाईँकै मुखबाट सुन्न चाहेको मात्रै।
यस कारणले नवबुद्धका सन्तान हामी।
ए अँ
पहिले 5 बुद्ध भए, त्यहाँबाट 12 बुद्ध भए।
अँ अँ
12 बुद्ध भएपछि अनिखेरि संसार उनीहरूले सुरु गरे।
अँ
मैले नि त्यही पढेर थाहा पाउने त हो नि।
ए अँ
र त्यो मैले लेखेको वेदमा त्यो सबै कुरो मैले लेखेको छु।
ए
र त्यसरी नवबुद्धको त्यो यहाँ तपाईँ सबै ठाउँमा बुद्धको उहरू मूर्ति होइन कि त्यो के भन्छ त्यसलाई, त्यो देख्नुहुन्छ।
शालिग मूर्तिहरू, अँ
काठमाडौँ यसो गाउँ सहर घुम्नु गयो भने पनि प्रत्येक टोल टोलमा चोक चोकमा त्यो बुद्धको
शालिग
सिम्बल देखिन्छ।
अँ
भनेदेखि त्यो जमानादेखिको भएको हुनाले त्यो अहिले बुद्धको परम्पराहरू, बुद्धको ढङ्ग ढाँचाहरू त्यो सबै भइराखेको कुरो हो।
अँ
यो हिन्दुस्तानबाट जति पहिले तपस्या गर्नुपर्ने चाहिँ त हिमालमा खोज्ने उनीहरू तपस्या गर्नु, अनि उनीहरू सबै तपस्या गर्नु नेपालमा आउने, नेपालको पहाडी क्षेत्रमा आउने आएको हुनाले अनिखेरि त त्यहाँबाट नेपाललाई पनि प्रभावित पारे, त्यसले प्रभावित पारे।
ए अँ अँ ए अँ
अब पशुपतिको त्यत्रो मन्दिर भयो, मुक्तिनाथ आदि भए, यी सबै पहाड पहाडमा बद्रीनाथ भए, केदारनाथ भए, यी सबै पहाडी पहाडमा जो मठ मन्दिर छ, तपाईँको वाल्मीकिजीले तपस्या, वाल्मीकि एउटा डाका थिए, तपस्या गरेर वाल्मीकि आश्रम अहिले पनि छँदैछ भनेदेखि यो सबै धर्महरू र हिन्दू।
अँ अँ हो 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 हो
अब रह्यो के तपाईँको प्रश्नको कुरो,
हो, किन जान्छन् भारत भ्रमण?
हिन्दुस्तान र नेपालको सम्बन्ध बाबु यति घनिष्ठ सम्बन्ध छ। त्यो हिन्दुस्तानले त्यो हिन्दी धर्म मान्दैनन् जति नेपालीले मान्छन्।
मान्छ।
देवी देवता, वेद, उपनिषद आदिको अध्ययन गरेर योगा गर्नुपर्ने, बिहान बेलुका पूजा गर्नुपर्ने आदि जति नेपालीले, बाबु म अहिले बुढी यहाँ तपाईँले देखिरहनु भएको छ, 5 चोटि चारधाम घुमेकी मान्छे, 5 चोटि।
पाँचचोटि है।
अहिले मेरो धारणा जे भए तापनि तर जीवनमा 5 चोटि चारधाम, चारधाम भनेको त पुरा भारत घुम्नुपर्ने, बद्री, जगन्नाथ पश्चिममा, अनि दक्षिणमा रामेश्वर, अनि द्वारका, यति घुमेपछि चारधाम भन्छन्।
हो पर्यो, बद्रीनाथ, केदारनाथ, ए
यति घुम्नुपर्छ पुरा भारत भनेदेखि जो अझै थोरै भयो नेपालीहरूले, किनभने अहिले हिन्दूहरू चाहिँ र अङ्ग्रेजको प्रभावमा परेर अलिकति दुष्ट परिवार प्रवृत्तिको भयो के, अलिकति एउटा विशाल दिलको हुनुपर्थ्यो, त्यो चाहिँ भएन। अलि नभएको हुनाले नै अलिकति नेपालीहरूप्रति अलि हिन्दू राष्ट्रहरूलाई अलिकति नेपालीहरू अलग ढङ्गले सोध्छन्।
ए
जस्तै अहिले हिन्दू राष्ट्र नेपाललाई बनाउने भन्छ, त्यो हिन्दू राष्ट्र हिन्दुस्तानले चाहिँ नबनाउनु नसक्ने, हामी नेपालीलाई ओहिराउने, हामीलाई धर्म निरपेक्ष धेर छ नि, त्यो झगडाको गुण हामी किन लिने,
भन्छन्। हो हो, भारत आफू चाहिँ धर्मनिरपेक्ष बन्ने अनि नेपाल चाहिँ धर्मसापेक्ष बन्ने, हिन्दू राष्ट्र बना भन्ने।
बस्ने, हिन्दू राष्ट्र बनाउने शानको लागि, उसको शान हामीले बोकिदिने भने यो सबै कुरो छ बाबु। हामी हाम्रो देश, उसको देशभन्दा हाम्रो देशमा धेरै जातिहरू छन्, धेरै भाषीहरू छन्, धेरै तौर तरिकाहरू अपनाएका छन्।
हो हो हो,
हामीलाई यही धर्मनिरपेक्ष नै ठिक छ। फेरि यिनीहरूले हिन्दू धर्म लिएर आयो भने काटाकाट मारामार चल्छ बाबु फेरि।
चल्छ चल्छ चल्छ।
यस कारणले यो आदि आदि कुरोले गर्दा यो नम्बर 1।
हो
नम्बर 2 चाहिँ र नेपाल एउटा स्वतन्त्र राष्ट्र,
हो हो हो
आज तक यो देशलाई नेपाललाई कसैले कब्जा गर्नु सकेका छैन।
हो
यति ठुल्ठुला राष्ट्र उत्तरमा छन्, यति ठुल्ठुला राष्ट्र दक्षिणमा छन्, यति ठुल्ठुला राष्ट्र पश्चिम र पूर्वमा छन्। यी सबै जापान पनि त क्षेत्रफल सानो भए तापनि शक्तिशाली छ नि।
हो हो हो,
भने यस्ता यस्ता राष्ट्रहरूको बिचमा स्वतन्त्र राष्ट्र भएर बस्नु र हामी कसैको
दास नभनु।
दासता आज तक सिकाएर छैन। स्वतन्त्र राष्ट्र भएर हामी बसेका नेपाली शान, यो शानलाई बनाएर राख्नु सक्नुपर्छ नेपालीले।
हो, तर आमा नि तपाईँले यसो भनिरहँदाखेरि तपाईँले भनेको कुरा सही हो, सत्य हो, तर महावीर पुन भन्ने एकजना जो हुनुहुन्छ होइन, अहिले माननीय हुनुहुन्छ, उहाँ पहिला शिक्षा मन्त्री पनि थिए, उहाँले त के भन्नुभयो भने हरेक देशको आयु हुन्छ भन्नुभयो के।
पहिले शिक्षा मन्त्री थिए, भन भन
अब के साँच्चीकै देशको आयु हुन्छ त? उहाँले त चाहिँ नि यस्तै हो भने त उहाँको भनाइलाई मान्ने त नेपाल पनि कुनै दिन नरहला, देशै नरहला भन्ने पो देखियो त। नेपालको कुनै पनि देशको आयु हुन्छ भन्दाखेरि त
बाबु, अलिकति तौर तरिका अलि मिलेको छैन। अहिले इरानलाई
अमेरिका, इजरायलले,
अमेरिकाले र इजरायलले हमला गरिराखेको छ।
इजरायल हो हो
यसमा कुनै सबै त्यो साना साना देशहरू, मुस्लिम देशहरूले एक भएर हाँक्नु पर्दैन, बरु अमेरिकाका जनताले विरोध गरे।
हो
यो राष्ट्रपतिलाई हटाउनुपर्छ भनेर आन्दोलन गरिरहेछन् भनेदेखि अब यो अरू राष्ट्रहरू आज इरानलाई ध्वस्त बनायो भने भोलि हामीलाई ध्वस्त गर्छ,
हो, किन सोच्दैन?
किन सोच्दैन, आवाज किन उठाउँदैन?
अनि भन्छन् त आमा, शत्रु खोज्नु कहीँ टाढो जानु पर्दैन, आफ्नै घरको दाजुभाइ शत्रु हो भन्छन् क्या
हो भनेदेखि यस्तो यो हालतले गरेर ए इरानलाई गरेको छ, मलाई थोरै गरेको छु र म अमेरिकाको प्यारो प्यारो हुन्छु भन्छ।
पक्षमा।
पछि त्यसको सारा तौर तरिका ध्वस्त भएको छैन, त्यसले बुझ्दैन कुरा।
स्वार्थी भयो सबै, यो दुनियाँ स्वार्थी, त्यही कारणले सबै यो अहिले भइराखेको छ।
कति बज्यो कति?
अब सकिन लाग्यो आमा, अब 12:50 गयो। अब यो सरकारले के राम्रै काम गर्ला भन्ने लाग्छ आमा? तपाईँको पूर्वानुमान के छ? अब अहिलेको हुन त 100 दिन चाहिँ पुर्याउनु भन्ने छ चलन चाहिँ, 100 दिन पुऱ्याएपछि यो सरकारले राम्रो गर्छ गर्दैन, कस्तो काम गर्दैछ भन्ने कुरो एउटा मूल्याङ्कन गर्ने चलन त छ। 100 दिन त पुगेको छैन। यद्यपि प्रारम्भिक यसो हेर्दाखेरि के यो सरकारले राम्रै गर्ला, अब चाहिँ नेपाली जनताले सुख पाउला, यो देश विकास होला त आमा?
तपाईँ जस्तो नौजवानले यसरी प्रश्न सोद्धाखेरि ए देश त अझै विकासै भएर हिँड्छ भने जस्तो मलाई लागिरहेछ। यस्तो चटक देखाइदियो यो देशको जनताले जेनजी आन्दोलन गरेर एउटा विचित्रको चटक देखाइदियो।
हो,
कहिले हामीले कल्पनै नगरेको आन्दोलन गर्यो। 23मा आन्दोलन गर्यो, 24मा सबैलाई राष्ट्र पल्टाइदिए। 40 वर्ष, 50 वर्ष, 60 वर्ष प्रशासन चलाएका दलहरूलाई सबैलाई र आज चुनाव गरे। म त के यो जेनजी आन्दोलन गर्यो भन्छ, कसले गर्यो, कसरी यो चुनावमा कसरी रिजल्ट आउला भनेको त छक्कै पर्दो। एउटा 24-25 जनामा माननीय भएको एउटा दललाई, स्वतन्त्र दललाई समातेर 2/3 मत ल्याए। त्यही 2/3 मत ल्याएका मध्येबाट प्रधानमन्त्री र मन्त्रीमण्डल अहिले बनिएको छ भनेदेखि बाबु चटकै चटक देखाएको छ।
होइन, यो त पश्चिमाहरूको ग्रान्ड डिजाइन भन्छन् त आमा, होइन यो पश्चिमाहरूको
अब यो चटकेले कसको आफ्नो आफू गर्नु सकेका छैन, आफ्नो देश बनाउनु सकेका छैन, हाम्रो देशमा के बनाउँछ तिनले?
होइन। तपाईँको जो जेनजी आन्दोलन चाहिँ डिजाइन हो, नेपालभन्दा अगाडि बङ्गलादेशमा भयो, भुटानमा भयो, श्रीलङ्का भयो, हुँदै हुँदै पाकिस्तानमा भयो, उताबाट आन्दोलन गर्दै गर्दै जेनजी आन्दोलन गर्दै गर्दै नेपालमा आयो।
खैर त्यो होइन, त्यो आन्दोलन सिक्दै हाम्रा नेपालीले पनि सिके भनौँ न।
ए अँ त्यो पनि
हाम्रा नेपाल सिक्ने त त्यसरी नै हो बाबु।
सिक्ने हो
तपाईँ हामीले सबै आफैले त जानेको छैन नि।
हो,
आज यो क्यामेराहरू चलाएको छ, यो तपाईँको कल्पना हो र तपाईँको देशको उत्पन्न हो र तपाईँको देशवासीले निर्माण गरेको हो र सबै अर्काले निर्माण गरेको आधुनिकरणको हामीले पनि अपनाउँदै जाने हो।
होइन नि, हाम्रो आविष्कार होइन नि। हो हो, अब हामी चाहिँ कहिले निर्माण गर्ने त्यसरी, कहिले सक्षम बन्ने, निर्माण गर्न सक्ने अवस्थामा कहिले पुग्ने त?
ए बाबु, धेरै निर्माण भइसके, त्यो गन्ती चाहिँ किन गर्दैनौ, त्यो आँखाले किन हेर्दैनौ? यति विकास भइसके, आज यो क्यामेरा चलाउने भइसक्यौ तपाईँ।
यो त अर्काले बनाइदिएर हामी मरितरी चलाउँछौँ।
यहाँ हाम्रा नानीहरूले अहिले त्यही गुनासो नै त्यही छ। गुनासो हामीहरूको कारण चाहिँ त्यो भएको के भनेदेखि अब म अघि नै मैले भने, म सुकुम्बासी एउटा गाउँमा, मेरो एक चपरी जमिन पनि छैन। अब मैले बाँच्नु पर्यो। म गाउँलेलाई के भन्छु भने, ए दाजुभाइ हो, म यहाँ 3टा निबुवाको बोट रोपौँ भन्दाखेरि नाइ भन्छ त कसैले?
हो हो, भन्दैन।
रोप भन्छ। 3टा निबुवाको बोट रोपेर मैले त्यो निबुवाको चुक बेचेँ भनेदेखि त्यो 3टा बोटबाट केही नआए तापनि 50,000 त अवश्य कमाउँछु मैले, र वर्षको 1.5 लाख रुपियाँ कमाउने भएँ।
कमाइन्छ कमाइन्छ।
आफ्नो बारी छैन, केही छैन। दिमाग अलिकति अचेलको दिमाग तपाईँ अहिले यस्तो क्यामेरा विदेशीले बनाएको क्यामेरा चलाउने भएछ, यो क्यामेरामा मात्रै छ, अरू विचार गर्नु पर्दैन।
अरू छैन, छैन छैन छैन।
अरू ढङ्ग ढाँचा हामी कसरी बाँच्न सक्छौँ?
हो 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 हो
हाम्रो नानीहरूलाई त्यो सोच्नु पर्यो नि।
हो हो
त्यस्तो हामी मूल आदिवासी जनजाति त सोच्दै सोच्दैन।
हो
यहाँ दुईवटा छ, एउटा गुरुङकी छोरी छ, एउटा बाहुनकी छोरी छ। बाहुनकी छोरी पटपट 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 पट चुट्की बजाएर काम गरेर हिँड्छ। त्यो गुरुङको छोरी एउटा कुरो आराम छ भ्यात्त एउटा काम गर्छ, अर्को कुरो भन्छ भ्यात्त अर्को कुरो गरेर हिँड्छ। के गर्नु भन्दै त्यस्तो हुँदो रहेछ बाबु। संस्कार भनेको के हो भन्दा यही रहेछ।
संस्कार सिक्नुपर्ने रहेछ।
संस्कार पर्नुपर्ने रहेछ।
हो।
र अहिले हाम्रा नानीहरूले, स्कुलका नानीहरूले हेलिप्याड बनाएछ। म कहिलेकाहीँ टिभीमा हेर्छु, स्कुलका नानीहरूले हेलिप्याड बनाएर उडाइरहेछ।
हो हो हो।
अनि ऊमा के भन्छ त्यो बनावटी मान्छेलाई रोबोट बनाइरहेछ भनेदेखि त्यो नानीहरूले कहिले देख्यो बिचरा, तैपनि भनेको सुनेको गरेको देखेर उनीहरूले यस्तो चिजमा दिमागमा त्यसलाई प्रोत्साहन दिनुपर्ने।
रोबोट। हो हो
ए तँलाई फिस तिर्ने पैसा यस्तो यस्तो चिज किनेर बर्बाद गर्यो भनेर ठटाउँछ सिस्नो र पानी, आमा बाबुले सिस्नो र पानी लाउँछ।
हुँदैन भनेर। ल ल।
त्यसरी प्रोत्साहित गर्ने नानीहरूलाई त प्रोत्साहित गर्ला भनेर त त्यो आमा बाबु त सिस्नो र पानी ल्याएर नानीलाई सिस्नो पानी ल्याएर कहिल्यै त्यस्तो काम नगर्ने पो बनाउँछ। भरे यस्तो युगमा छौँ बाबु हामी, यस्तो परिवारमा छौँ हामी। अनि कसरी अर्काले कमसेकम हाम्रा देशका जेन्जीले त्यति त सिके कि कसरी क्रान्ति गर्नु पर्दो रहेछ।
हो हो हो।
र चुनाव म त सबैभन्दा आश्चर्य र महाआश्चर्यमा केमा छु भन्दाखेरि चुनाव।
चुनाव है।
बाफ्रे बाफ्रे, स्वतन्त्र 24-25वटा सिट भएका स्वतन्त्र पार्टीलाई 2/3 मतमा ल्याएर त्यसका सदस्य प्रधानमन्त्री भयो।
ल्या ल्या ल्या।
फेरि त्यो प्रधानमन्त्री कस्तो भनेदेखि चारचोटि प्रधानमन्त्री भएको, चार पटक त्यही क्षेत्रबाट जितेको केपी ओलीको विरोधमा गए।
भयो भयो।
ए बाबा, यसै आफ्नो क्षेत्रबाट जित्थ्यो यो मोरो, किन जोरी खोजेर गएको भने त शानको लागि।
ए तपाईँलाई पनि डर थियो हार्छ कि भन्ने डर थियो पहिला चाहिँ?
मलाई पनि त्यस्तो, किनभने चार पटक जितेको केपी ओली, फेरि के सबै राजनीतिक दल भन्दाखेरि केपी ओलीको दल चाहिँ धेरै बलियो छ।
थियो थियो हो,
किन ऊ त लो वडा
सङ्गठनको हिसाबले।
वडा वडा वडामा लु जागृतिले को बैठक राख्नु पर्यो, प्रदेश प्रदेशको सम्मेलन गर्नु पर्यो आदि फाटफाट सबै गर्ने भनेदेखि यस कारणले मलाई चाहिँ त यो पोजिसनमा त्यो कम्युनिस्ट पुष्पकमल दाहालको पार्टी, काङ्ग्रेसको पार्टी र एमाले आउँछ भन्ने मैले त कल्पना पनि नगरेको बाबु।
हो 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 हो। है।
भनेदेखि खैर,
हुन्छ आमा, ल हामी अन्तिम अन्तिममा छौँ। अब अन्तिममा एउटा के जस्तै हर्क साम्पाङले अबको राजनीति कसरी गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्ने, के छ तपाईँको सुझाव सल्लाह केही छ आमा?
हर्क साम्पाङले हामी जस्तोको सुझाव सल्लाह लिन्छ
सुन्नुहुन्छ सुन्नुहुन्छ, हामी सुनाउँछौँ।
होइन। उहाँले जो गरेर देखाउनु भयो, बुद्धिमत्तापूर्ण काम गरेर देखाउनु भयो। मलाई मन नपरेको चाहिँ एउटा दार्चुलामा गएर काम गर्नुभएको चाहिँ हो, त्यो मैले भनिहालेँ होइन।
अरू ठिक।
अरू सबै उनीहरू राम्रै काम गरिरहनु भएको छ। र जे काममा पनि बाबु हतासिनु हुँदैन, हतारिनु हुँदैन, धैर्य लिनुपर्छ।
बिस्तारै
धैर्य लिएर धैर्यसँग काम गर्दै गयो भनेदेखि हामीहरूले जे पनि काम गर्नु सक्छ।
सफलता पाइन्छ।
यस कारणले उहाँले त झन् धेरै धैर्य लिनुपर्छ।
हो।
उहाँभन्दा पनि कमजोर व्यक्ति प्रधानमन्त्री भएर देखाइदिए। उहाँ त पहिलेदेखि नै राजनीति गरिरहेको,
हो हो हो,
पहिलेदेखि नै मेयर भइसकेको मान्छे होइन।
हो,
हुन त मेयर त यो पनि भएकै हो, भएको भनेदेखि तर धैर्य, कुनै पनि काम गर्नमा धैर्य लिनुपर्छ, आँट गर्नुपर्छ।
यता भएकै हो। सोच विचार गरेर, सोचेर, गम्भीर भएर अगाडि बढ्नु पर्यो।
ल अहिले उहाँलाई भगवान्ले दिनुसम्म प्रोत्साहन दिएको छ र उहाँको दलमा आएका एउटी व्यक्ति सभा उपमुख बनाइदियो
उपसभामुख हुनुपर्छ।
भनेदेखि त त्योभन्दा ठुलो प्रेरणा उहाँले अरू केही पाइँदैन। तर उहाँलाई त्यो चिज मन परे जस्तो देख्दिनँ चेहरामा
होइन, मन परेको छ, मन परेको छ।
हो।
हो।
किनभने जुन प्रकारको एउटा ढङ्ग ढाँचा ताउर माउर गर्नुपर्ने, त्यसरी आएका आइमेलाई एउटा यसो स्वागत गर्नुपर्ने, चारजना यसो मिडियावालाहरूलाई बोलाएर उहाँले पनि स्वागत गरेर उहाँलाई पनि यसो शुभकामना दिएर अलिकति त्यो आइमेलाई पनि प्रोत्साहित गर्नुपर्ने,
हो, होइन, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अहिलेलाई म बधाई दिइहाल्दिनँ, पहिला काम गर्नु, राम्रो काम गरेर स्याबासी पाउनु। मैले मात्रै होइन, सारा 3 करोड नेपालीले स्याबासी दिन्छ, बधाई दिन्छ।
त्यो उसले भन्नुपर्छ।
हो
राम्रो काम गर्यो भनेदेखि सबैले दिन्छ नि।
हो,
त्यो बाले उसले के साम्पाङले भन्नुपर्छ, उसले गर्ने कर्तव्य,
पुरा गर्छ।
उसले गर्ने कर्तव्य गर्नु भएन भनेर म भनिरहेको छु।
हो हो हो,
एउटा व्यक्तिलाई अर्को एउटा होनहार व्यक्तिलाई उसको भाग्यले दियो।
हो हो
हर्क साम्पाङ स्वयं सभामुख बन्नु सक्थ्यो नि त। सभामुख भने उपसभामुख भनेको त सानो पद होइन नि बाबु।
हो। तर पुरुष पुरुष नमिल्ने, महिला नै चाहिने।
अरे पुरुष पुरुष खैर भए पनि उसलाई भाग्यले घुमाएर ल्याएर त्यस्तो सभामुखमा आई।
हो, तर हर्क साम्पाङले रुबिनालाई नै छान्नु भएको, नभए हर्क साम्पाङले अर्को दुईजना साम्पाङकै पार्टीको महिला पनि हुनुहुन्थ्यो उहाँ।
हर्क साम्पाङले छानेको होइन, राष्ट्रले छानेको, सरकारले छानेको।
त्यही त उहाँले
किन पिछडिएको आइमे,
उम्मेदवार बनाउनु भयो नि त हर्क साम्पाङले।
पिछडिएको जाति पनि चाहिने भनेर।
हो हो,
अब यहाँ के भने रवि लामिछाने र उसमा तकरार पर्यो। तकरार पर्नुपर्ने केही कारणै छैन, किनभने दुइटै मन्त्री उसको ठाकुर ठाकुर परे भनेर भन्छ।
छैन छैन,
त दुइटै मन्त्री एउटा मधेसकै, अर्को पनि जो उद्योग मन्त्री बनाएको थियो त्यो पनि मधेसकै थियो।
हो हो हो
त म दुईजना केन्द्रीय सभापति र बालेन प्रधानमन्त्री बसेर निर्णय गर्दा पनि म दुईटा मधेसीलाई निर्णय गरेका, त्यही निर्णय गरेका मधेसीको बदलीमा अहिले नयाँ मन्त्रीहरू दुईटा ल्याए, मधेसकै ल्याए।
हो हो,
त बालेनले नगर्ने काम त गरे होइन नि।
छैन छैन, हो
अनि के रिसाउनुहुन्छ त्यसै, ल यसरी रिसाएर लामिछाने ल उसरी सोच्ने कुरो हो।
हो,
सानो सानो कुरोमा रिसाएर न्युमा चाहिँ खोजेर उन्नति हुँदैन बाबु।
हुँदैन हुँदैन। हुन्छ हुन्छ आमा, अब हजुर हजुर
ल अब पर्खनुहोस् पर्खनु, ल यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू सबैजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने प्रार्थना गर्दछु।
हजुर,
यसरी मलाई सोधेको प्रश्नहरू सबैलाई लैजानुहुन्छ, यसको लागि पनि तपाईँहरूलाई, ती सबैलाई पनि, सुन्नेहरूलाई पनि धन्यवाद छ, चिरञ्जीवी आशीर्वाद छ, शुभकामना छ। त्यसरी सम्पन्नता हुन् भन्दै बिदा हुन्छु। नमस्कार।
हस् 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 हस्।